धेरै धेरै धन्यवाद हिमदाई। सबभन्दा पहिला यो देशले तिमीलाई सुन्दर बिहानी दियो, यो देशले तिमीलाई सुन्दर बिहानी दियो, जाज्वल्यमान दिवाकर दियो र निष्पट्ट रजनी दियो। यो देशले तिमीलाई झरी दियो, झरना दियो, हिमाल दियो, हिम श्रृङ्खला दियो, पवित्र पर्वत शिखरहरू दियो, लोकतान्त्रिक वटवृक्ष दियो। तिमी भन्छौ यो देशले के दियो? उसो भए भन महाेदय, तिमीले चाहिँ यो देशलाई के दियो? मैले गद्य कविताबाट आफ्नो कविता वाचनलाई उठान गरेको छु। खास गरी धेरै धेरै धन्यवाद भीमदाई, त्यसै गरी मध्यपश्चिमाञ्चल विश्वविद्यालय परिवारलाई हृदयतः आभार व्यक्त गर्न चाहन्छु। यहाँ अग्रज व्यक्तित्वहरूको र केही समकालीन पुस्ताका साथीहरूको सघन उपस्थिति छ। मलाई लाग्छ यो उपस्थिति वैभवपूर्ण आँगन हो यो आज, त्यसले गर्दा पनि म खुसी छु। र मलाई भीमदाई एक मिनट है, मलाई एउटा कुरा जोड्न चाहिँ मन लाग्यो। खास गरी त्यो एउटा तपस्वीहरूको कठोर साधनाबाट ब्रह्मानन्दरमा पुग्ने त्यो तपस्वीहरूको साधनाबाट हुने प्रारम्भको समय होस् वा सृष्टि लेखनको प्रारम्भको समय होस् वा एउटा सफल लेखकले देश संस्कृति र इतिहास लेख्ने बेलाको प्रारम्भको समय होस्, त्यो प्रारम्भ असाध्यै शक्तिशाली हुन्छ र त्यो प्रारम्भले के कुराको उद्बोधन गर्छ भने यो कहाँसम्म पुग्न सक्छ अथवा यसको उद्देश्य कहाँसम्म हो भन्ने कुराको चाहिँ प्रारम्भले उद्बोधन गर्छ भन्ने मैले विश्वास लिएको छु। खास गरी आज जुन माहौलमा हामी बसिरहेका छौँ, यो माहौल उत्पादन गर्नका लागि आजको विश्वविद्यालय साहित्य समाजलाई यहाँसम्म पुगाइरहनका लागि यदि भरत दाईको ठुलो छातीले र उदात्त मनले उत्कृष्ट श्रृङ्खलाहरूको सुरुवात नगरेको भए सायद आज हाम्रो दोस्रो पुस्ताको काँधमा यो जिम्मेवारी नआउन सक्थ्यो भन्ने मैले विश्वास लिएको छु। भरत दाईलाई उठिदिनका लागि अनुरोध गरेँ र तपाईँहरूले ताली बजाउनु भयो भने पनि भरत दाईलाई त्यही अभिनन्दन हुनेछ भन्ने कुराको मैले विश्वास लिएको छु। यति भन्दै म मेरो कविता वाचन सुरुवात गर्न चाहन्छु। भरतजीले मलाई भन्नुभएको थियो, दीपकजी छन्दमा कविता वाचन गर्नुपर्छ है भनेर। यतातिर स्वर सुकेको छ, अलिअलि रुघाखोकी छ, गर्न पनि सक्दिनँ। फेरि भरतजीले भन्नुभएको छ, भरतजीलाई निराश पार्न पनि सक्दिनँ। त्यसैले चाहिँ अब म कविता वाचन गर्छु। त्योभन्दा पहिला मेरो आदरणीय गुरु क्याम्पस प्रमुख गुरुदेव पनि आउनुभएको छ, महेन्द्र सर लगायत सबैलाई म एकदम सम्झिरहेको छु र कमल कोपिलालाई पनि विशेष सम्झिरहेको छु। यसै कार्यक्रमको लागि भनेर काठमाडौँबाट आउनुभएको थियो, हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ, यो छन्द कविता नै हो। यहाँले अनुमान चाहिँ, मैले त अनुमान लाउनु भएन, दिपले छन्दै भन्छ भनेर थाहा थिएन हजुरलाई, छन्दै हो। के शान्ति होला अरू, अहिले अशान्ति भइरहेको बेलामा यो शान्तिको कविता उद्बोधन गर्दा केही शान्ति हुन्थ्यो कि भन्ने अपेक्षा हो, तर ठिक छ, त्यो तपस्वीलाई ग्रहण पहला अङ्कल, ल ठिक छ, ल मैले सुरु गरेँ है। लुच्चा चोर सबै दलाल घटिया निचा र चुत्थाहरू, लुच्चा चोर सबै दलाल घटिया निचा र चुत्थाहरू, चम्चे घातकै बगाल घटिया लाचार बुच्चाहरू, छाडा बाद कति अराजक छली जाली फटाहाहरू, नेता बन्न पुगे रह्यो मुलुकमा के शान्ति होला अरू। लुच्छया छहडी लगाम न कुनै सीमा भएकाहरू, लुच्छया छहडी लगाम न कुनै सीमा भएकाहरू, भुस्याया कपटी अनैतिक छली गुज्रै गएकाहरू, विद्याहीन सबै अभद्र भडुवा ती वज्र स्वाडेहरू, नेता बन्न पुगे रह्यो मुलुकमा के शान्ति होला अरू। मान्छे छैन यहाँ दया र करुणा विश्वास गर्नेहरू, मान्छे छैन यहाँ दया र करुणा विश्वास गर्नेहरू, हाहाकार भए विवेक बलले बाटो सुधार्नेहरू, भ्रष्टाचार गरी गरिब गुरुबा चुस्ने निचोर्नेहरू, भ्रष्टाचार गरी गरिब गुरुबा चुस्ने निचोर्नेहरू, नेता बन्न पुगे रह्यो मुलुकमा के शान्ति होला अरू। भागा भाग भए निरीह बिचरा भोका र नाङ्गाहरू, भागा भाग भए निरीह बिचरा भोका र नाङ्गाहरू, माला माला भए लठैत लठुवा पापिष्ट गुण्डाहरू, माला माला भए लठैत लठुवा पापिष्ट गुण्डाहरू, देशै भाँड्न पुगे अनेक तरहका गद्दार स्वार्थीहरू, नेता बन्न पुगे रह्यो मुलुकको के शान्ति होला अरू।
नाफा खोर सबै मिलेर सहजै यो देश बन्ला त्यसै, नाफा खोर सबै मिलेर सहजै यो देश बेच्लान् त्यसै, स्वार्थ पूर्ण भए स्वराष्ट्र भरमै खुट्टै नटेक्लान् कतै। यस्ता घातकै अराष्ट्रिय मना घोसे घमण्डीहरू नेता बन्न पुगे रह्यो मुलुकमा के शान्ति होला अरू। भाग्यो शान्ति कतै अशान्ति चुलियो बर्बाद देशै भयो, भाग्यो शान्ति कतै अशान्ति चुलियो बर्बाद देशै भयो। अर्कैको पनमा सबै विलीन भो, अर्कैको पनमा सबै विलीन भो, वर्चस्व त्यसै गयो। नेपालीपनको लिलाम गर्ने भाते र खातेहरू नेता बन्न पुगे रह्यो मुलुकमा के शान्ति होला अरू। लेखे लेख्न सबै सके जति यहाँ लेखेर के पो भयो, अन्धो भो दुनियाँ खुला नजरले देखेर के पो भयो। निर्धाको मनमा स्वदेश महिमा साँचेर के पो भयो, मुर्दा झैँ यस देशमा अझ अब हामी बाँचेर के पो भयो। मुर्दा झैँ यस देशमा अब हामी बाँचेर के पो भयो। यो चाहिँ गाली हो। अब अलिकति प्रतिक्रिया पनि छ कि तल सानो एउटा पङ्क्तिमा, अनि त्यसपछि म एउटा गद्य कविता पनि वाचन गर्छु। अब गाली गाली मात्र भन्दा पनि अब के गर्नु पर्ला भन्ने कुराको पनि उत्तर दिनुपर्छ भन्ने लाग्छ, होइन दाइ? त्यही त भने हजुर ठिकै छ नि दाइ, ल धन्यवाद। यो छन्द चाहिँ के अरे यसै छन्द साधुवीर छन्द अन्तर्गत यसै कविताको हो अन्तिम पङ्क्ति। नेपाल सधैँ अखण्डित रहोस् मेरो छ यो कामना, यो नेपाल सधैँ अखण्डित रहोस् मेरो छ यो कामना, नेपाली सबमा प्रगाढ बनियोस् श्रद्धा र सद्भावना, मौका मिल्न सकोस् हरे शिव हरे सङ्कष्ट साराहरू, सारा जीवन यो समर्पण गरी नेपाल भन्दै मरौँ।
आहा, आहा, ताली ताली बजाइदिनु सबैले सम्मानको लागि।
त्यसै गरी मैले यो गद्य कविता कि सरी पद्य कविता वाचन गरेँ। म आफू पनि एउटा संस्कृतको विद्यार्थी पनि र नेपाली साहित्यको विद्यार्थी भएको हुनाले पनि यो वाचन गरेँ। अलिअलि ज्ञान भएको हुनाले सिकिरहेको छु। अब प्रतीक्षा नामक मेरो चाहिँ गद्य कविता छ। यो प्रमाण चाहिँ यो गद्यमा पनि पद्य दुइटैमा लेख्दो रहेछ भन्ने चाहिँ हो है, ठिक छ। यो गद्य पद्य दुइटैमा अलिअलि हजुर ठिक छ होइन। ल पहल दाइ सुरु गरेँ है, अङ्कल सरी मेरो अङ्कल पर्नुहुन्छ, उहाँसँग मेरो वैयक्तिक सम्बन्ध छ, त्यसैले दाइ भन्नुभन्दा अङ्कल भन्नुमा मजा छ भन्ने लागेर बढी त बोलिरहेको छैन नि दाइ है, दाइ बढी बोलिरहेको छु छैन है।
ठिक छ, ठिक छ।
एउटा यस्तो ठाउँ है विशेष गरी ल काउजु सुरु गरेँ है त। प्रतीक्षा मेरो कविताको शीर्षक हो प्रतीक्षा। कसैलाई पर्खिरहँदा कस्तो हुन्छ त्यो मैले यो पृष्ठभूमि नबाँधौँ, म सिधै कविता वाचन गर्छु। एउटा यस्तो ठाउँ जहाँ अभाव, पीर, तडपन र केवल दुखाइ मात्र छ। एउटा यस्तो ठाउँ जहाँ अभाव, पीर, तडपन र केवल दुखाइ मात्र छ। एउटा यस्तो ठाउँ जहाँ यादहरूको अविरल वर्षा, एउटा यस्तो ठाउँ जहाँ यादहरूको अविरल वर्षा, धोकासँगै लुटपटिएर आएका तमाम निर्दयी उपहारहरू र पत्थर जस्ता मन भएका मान्छेहरूको विशाल जमात मात्र छ। एउटा यस्तो ठाउँ जहाँ तिमी जस्तै लाग्ने सयौँ मान्छेहरूलाई हरेक दिन मौनतापूर्वक हेरिरहेको हुन्छु र हरेक दिन हजारौँ पटक मरेको हुन्छु, हजारौँ पटक बाँचेको हुन्छु। एउटा यस्तो ठाउँ जहाँ तिम्रो अस्मितामाथि प्रहार हुँदा तिम्रा चिच्याहाट क्रन्दनका आवाजहरू कसैले सुनेनन्, तसर्थ तिमीले चरम पीडाको रक्ताम्य महासागरमा डुबुल्की मारिरह्यौ। यो निर्मला बहिनीलाई सम्झेर लेखेको हो यो खास गरी। एउटा यस्तो ठाउँ जहाँ तिम्रो अस्मितामाथि प्रहार हुँदा तिम्रा चिच्याहाट क्रन्दनका आवाजहरू कसैले सुनेनन्, तसर्थ तिमीले चरम पीडाको रक्ताम्य महासागरमा डुबुल्की मारिरह्यौ। एउटा यस्तो ठाउँ जहाँ आँसुको सिरानी, छटपटाहट डस्ना र अभिलाषाको सिरकको साथमा हरेक रात निदाउने गर्छु। प्रिया, म तिमीलाई दायाँ हातमा सिन्दुर र बायाँ हातमा गुलाब लिएर वर्षौँदेखि पर्खिरहेछु। भन कुन हात समाउँछौ, भन कहिले आउँछौ र कुन हात समाउँछौ। धन्यवाद। मैले यहाँको बिचमा दुईवटा कविता वाचन गरेँ।
मैले टुङ्ग्याएँ दाइ, अब म स्टेजमा छैन महेशजी, अब म त्यहाँ है। हस्, धन्यवाद।